नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। साथीहरू, तपाईहरुले मलाई रिक्वेस्ट गर्नुभएको थियो कि राष्ट्रिय अनुसन्धान विभागको पाठ्यक्रम प्रोभाइड गर्ने भनेर मलाई कमेन्ट गर्नुभएको थियो। सो मैले तपाईहरुले सजेस्ट गर्नुभएको भिडियो 2-4 दिन ढिला हुनु पुग्यो, त्यसको लागि म क्षमा चाहन्छु। यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्। शिक्षा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो पाउनलाई। ढिला नगरी सुरु गरौँ आजको यस बसाई। साथीहरू, सर्वप्रथम यहाँ मैले अनुसन्धान सहायकको पाठ्यक्रमबारे बताउन गइरहेको छु, जहाँ अनुसन्धान सहायकमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ तीनवटा चरणमा एक्जाम हुने गर्दछ, जसमा रहेको छ प्रथम चरणमा जीके भन्छ, general ability and aptitude test भन्छ। यसमा जीके र आइक्यू पर्दछ। जीके आइक्यू 100 पूर्णाङ्कको हुने गर्दछ। र द्वितीय चरणमा लिखित परीक्षा भन्छ, रिटन इक्जामिनेसन, जसमा के के पर्छन् रिटन इक्जामिनेसनमा त्यो डिटेलली हेर्नेछौँ, जुन 200 पूर्णाङ्क हुने गर्दछ। त्यसपछि तृतीय चरणमा, द्वितीय चरण पछाडि बल्ल स्वास्थ्य परीक्षण हुनेछ र तृतीय चरणमा अन्तर्वार्ता भनेको छ, जसमा 40 पूर्णाङ्क हेर्न सक्नुहुन्छ। यहाँ प्रथम चरणको सिलेबस हेर्न सक्नुहुन्छ, पाठ्यक्रम, जसमा GK aptitude and ability test भनेर पूर्णाङ्क 100, उत्तीर्णाङ्कमा 40 र परीक्षा प्रणाली बहुवैकल्पिक प्रश्न भन्छ, जसमा 100 प्रश्न गुणाङ्क 1 अङ्क भनेको छ, जसमा एउटा क्वेसन बराबर एउटा अङ्क हुनेछ, एक अङ्क हुनेछ भनेको छ। र समय भनेको यहाँ 1 घन्टा 15 मिनट तोकेको छ। यसै गरी द्वितीय चरणमा हेर्न सक्नुहुन्छ लिखित परीक्षाको 200 पूर्णाङ्क मध्ये के के पर्दछ भन्ने कुरा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा पनि द्वितीय चरणभित्र पनि प्रथम र द्वितीय गरेर दुई भागमा बाँडेको छ, जसमा प्रथममा नेपाली, अङ्ग्रेजी र गणित भनेर तीनवटा विषय अन्तर्गत 100 मार्क्सको हुनेछ, 100 पूर्णाङ्कको हुनेछ, जसमा 40 उत्तीर्णाङ्क रहेको छ भने यो प्रणाली विषयगत रहेको छ। यसमा तपाईँहरूले थ्योरिटिकली लेख्नुपर्नेछ। यसै गरी प्रश्न सङ्ख्या 5 प्रश्न 2 अङ्कका दरले र 4 प्रश्न 5 अङ्कका दरले जम्मा जम्मी 9वटा क्वेसन नेपालीबाट आउने गरेको छ, हुने भएको छ भने अङ्ग्रेजीको लागि 10वटा प्रश्न 1 अङ्कको र 4वटा प्रश्न 5 अङ्कको हुने भएको छ। र यसै गरी गणितमा 10वटा प्रश्न 4 अङ्कको भनेर यहाँ तोकिएको छ, जसमा 2 घन्टा 30 मिनटको टाइम तोकिएको छ। यसै गरी द्वितीय चरणमा, द्वितीय चरणभित्रकै द्वितीय चरणमा सामान्य ज्ञान र समसामयिक विषय भनेको छ, जसमा फेरि 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्कमा विषयगत सम्बन्धितमा 16वटा प्रश्न 5 अङ्कको र 2वटा प्रश्न 10 अङ्कको हुने गर्दछ। विषयगत प्रणालीबाट लिइने प्रश्न हो, जसको पनि 2 घन्टा 30 मिनट रहने गरेको छ टाइम, समय यहाँ हेर्न सक्नुहुन्छ। र प्रथम र द्वितीय चरण पछाडि द्वितीय चरणको अन्तिम कुरा विस्तृत स्वास्थ्य परीक्षण भनेको छ, जसमा लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्तामा परीक्षा समावेश हुन सक्नेछन् भनेको छ। यो विस्तृत स्वास्थ्य परीक्षणको लागि लिखित परीक्षामा पास हुनुपर्नेछ, नत्र स्वास्थ्य परीक्षण गर्न पर्दैन। र लिखित परीक्षामा पास भइसके पछाडि विस्तृत स्वास्थ्य परीक्षण गरे लगत्तै तृतीय चरण आउनेछ, जसमा अन्तर्वार्ता रहेको छ। अन्तर्वार्ताको लागि विस्तृत स्वास्थ्य परीक्षणमा पास हुनुपर्नेछ भनेर यहाँ भनिएको छ। सो अन्तर्वार्ता अन्तर्गत 40 पूर्णाङ्कको रहेको छ, यसमा उत्तीर्णाङ्क तोकेको छैन र यो मौखिक प्रणालीमा रहेको छ। यो थियो प्रथम, द्वितीय र तृतीय चरणको केही खाका। र यहाँ अनुसन्धान सहायक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यहाँ तल तपाईले हेर्न सक्नुहुन्छ। यहाँ द्रष्टव्यमा लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी हुनेछ। 2मा वस्तुगत वैकल्पिक, जसलाई मल्टिपल चोइस भन्दछ, मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ र उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको छ। यो लोकसेवाकै नियम हो, तपाईहरुलाई थाहा छ। र यसैगरी 3 नम्बरमा रहेको सबै किसिमका परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। यसैगरी 4 नम्बरमा प्रथम चरणको general ability and aptitude test परीक्षाबाट छनौट भएका उम्मेदवारहरूले मात्रै द्वितीय चरणको लिखित परीक्षामा सहभागी गराइनेछ भनेको छ। सो प्रथम चरणको इक्जाम पास गरिसके पछाडि मात्रै तपाईले द्वितीय चरणको इक्जाम दिन पाउनुहुनेछ। र यसैगरी 5 नम्बरमा द्वितीय चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको छुट्टा छुट्टै हुनेछ परीक्षा भनेको छ। द्वितीय चरण अन्तर्गतको प्रथम र द्वितीय भनेर मैले अगाडि भनेको थिएँ, त्यो छुट्टा छुट्टै समयमा परीक्षा हुनेछ। र यसैगरी 6 नम्बरमा भनेको छ, विषयगत प्रश्नमा प्रत्येक पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डमा उत्तर पुस्तिकामा लेख्नुपर्नेछ भनेको छ। सो यो उत्तर पुस्तिका छुट्टा छुट्टै हुनुपर्नेछ, हुनेछ प्रत्येक पत्रको लागि, सो ध्यान दिनुहोला। यसैगरी 7 नम्बरमा रहेको छ, यस पाठ्यक्रम योजना अन्तर्गतका प्रत्येक विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेको कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएको वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ भनेको छ। सो 3 महिना अगाडि नीति नियमहरू, कानुनहरू यस पाठ्यक्रममा संलग्न गराइएको भन्ने सम्झनु पर्नेछ, ध्यान दिनुहोला, नझुकिनुहोला। र यसैगरी 8 नम्बरमा प्रथम चरणको जेनरल एबिलिटी एन्ड एप्टिच्युड टेस्टमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको लिखित परीक्षाको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ भनेको छ। प्रथम चरणको र द्वितीय चरणको लिखित परीक्षाको टोटल अङ्क जोडेर लिखित नतिजा प्रकाशित गर्ने भनेको छ। र यसैगरी 9 नम्बरमा लिखित परीक्षामा छनौट भएका उम्मेदवारले नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिता प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसरी स्वास्थ्य परीक्षणमा सफल उम्मेदवारहरू मात्र तृतीय चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन पाउनेछन् भनेको छ। मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई, स्वास्थ्य परीक्षणमा पास हुनुभयो भने मात्रै तपाईँहरूले अन्तर्वार्ताको लागि योग्य हुनुहुनेछ भनेर यहाँ भनेको छ। र यसैगरी सबै चरणका परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गर्नेछ भनेको छ। टोटल प्रथम, द्वितीय, तृतीय चरणको टोटल अङ्क जोडेर अन्तिम Vocabulary, alphabetical ordering of words, jumble words, verbal analogy, verbal classification, odd one out test, verbal series, series completion, coding decoding, insert the missing character, direction and distance sense test, यसै गरी ऱ्याङ्किङ अर्डर टेस्ट, यसै गरी puzzle test, relationship test, logical sequence of words, यसै गरी verification of truth statement, situation judgment test, common sense test, assertion and reason, logical reasoning, statement and conclusions, statement and course of action, statement and assumptions, statements and arguments, theme detection, cause and effect, यसै गरी 2 नम्बरमा abstract or non verbal aptitude भनेको छ, जसमा 30 मार्क्सको हुनेछ। यो भर्बल एप्टिच्युड 30 मार्क्सको हुनेछ यो पनि। यसै गरी एब्स्ट्र्याक्ट अथवा नन भर्बल एप्टिच्युड पनि 30 मार्क्सको हुनेछ, जसमा रहेको छ figure series, figure analogy, figure classification, figure matrix, pattern completion अथवा फाइन्डिङ भन्दछ। र यसै गरी construction of square and triangles, यसै गरी फिगर फर्मेसन एन्ड एनालाइसिस, यसै गरी एनालाइटिकल रिजनिङ टेस्ट, यसै गरी Venn diagram, dot situation, water images, mirror images, embedded figures, essential part, cubes and dice, similarity of cubes, grouping of identical figures, rule detection. So यो थियो एब्स्ट्र्याक्ट अर नन भर्बल एप्टिच्युडको। र यसै गरी 3 नम्बरमा रहेको छ numerical ability and quantitative aptitude भन्दछ, जसमा 40 मार्क्सको हुनेछ, जसमा रहेको छ number sequence, number analogy, number classification, add on out, number series, series completion, यसै गरी find the wrong term in given series, अनि यसै गरी number matrix, number coding, arithmetical reasoning, common property, date and calendar, clock, arithmetical operation, insert the correct mathematical signs, decimal and fraction, percentage, ratio, average, profit and loss, time and work, problems and ages, यसै गरी alligation or mixture, data interpretation, data checking, data sufficiency, data verification भनेर भनेको छ। सो यो थियो numerical ability and quantitative aptitude 40 मार्क्सको। यसै गरी जेनरल एबिलिटी एन्ड एप्टिच्युड टेस्टको 100 मार्क्स यही कम्प्लिट हुन्छ प्रथम चरणको इक्जामिनेसनमा। र द्वितीय चरण अन्तर्गत नेपाली 30 अङ्कमा कुन कुन पर्दछन् भनेपछि नेपाली व्याकरण अन्तर्गत पदवर्ग, शब्दवर्ग भनेको छ, जसमा नाम, सर्वनाम, विशेषण, क्रियापद, अवयवहरू पर्दछ। यसै गरी शब्दभण्डार अन्तर्गत पर्यायवाची, अनेकार्थी, अनुकरणात्मक, विपरीतार्थी, श्रुति सम्भिन्नार्थी, चिङ्गो, लघुतावाची, संक्षिप्त, समूहवाचक शब्द अथवा र उखान टुक्काको अर्थ तथा प्रयोग भनेको छ। यसै गरी 3 नम्बरमा शब्द निर्माण भनेको छ, मूल शब्द र व्युत्पन्न शब्दको पहिचान र प्रयोग भनेको छ। यसै गरी उपसर्ग, प्रत्यय, समास र द्वित्व। यसै गरी वाक्य संश्लेषण र वाक्य विश्लेषणमा सरल वाक्यबाट संयुक्त र मिश्र वाक्यमा संश्लेषण, यसै गरी संयुक्त र मिश्र वाक्यबाट सरल वाक्यमा विश्लेषण र सरल वाक्यको नामीकरण, विशेषणीकरण र क्रियायोगीकरण भनेको छ। र यसै गरी वाक्यतत्व र वाक्यान्तरणमा लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाग, वाच्य, वाक्य, करण, अकरण, उक्ति भनेको छ। सो यी पाँचवटा नेपाली व्याकरणबाट 10 अङ्कको आउनेछ, दुई दुई अङ्कको हिसाबले। यसै गरी बोध, अभिव्यक्ति र लेखन सिप अन्तर्गत चारवटा प्रश्न आउनेछ, 5 अङ्कको, टोटल पूर्णाङ्क जम्मा पूर्णाङ्क 20 अङ्कको। यसमा रहेको छ बुँदा लेखन अथवा सारांश लेखन, अनि पत्र, निवेदन र निमन्त्रणा लेखन, संक्षेपीकरण अथवा विस्तृतीकरण, अनुच्छेदको संक्षेपीकरण, वाक्यको विस्तृतीकरण भन्दछ। यसै गरी प्रतिवेदन लेखन पर्दछ। परिचय, उद्देश्य, महत्त्व, शैली र ढाँचा, निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन लेखन, यसै गरी अनुच्छेद लेखन अथवा टिप्पणी लेखन र संवाद अथवा मनोवाद लेखन भनेको छ। यी छवटा बुँदाहरूमध्ये चारवटा प्रश्न आउने हुन् 5-5 अङ्कको। यसै गरी खण्ड ख अङ्ग्रेजीमा 30 अङ्क मध्ये इङ्ग्लिस ग्रामर अन्तर्गत 10वटा क्वेसन 1 अङ्कको हुनेछ, 10 मार्क्सको। भोकेबुलरी एन्ड युसेजमा usage of words, single word for expressions, synonyms and antonyms भनेको छ, prefix and suffix use, idioms and phrases भनेको छ। र यसै गरी 1.2 मा सिन्ट्याक्टिक एबिलिटी भन्छ, जसमा parts of speech, agreement, tense aspect, parallel structures, clauses अनि मोडिफायर, त्यसपछि कन्डिसनल्स, यसै गरी फ्रेसल एक्सप्रेसन्स, त्यस पछाडि सिफ्ट्स, जसमा टेन्स, नम्बर, पर्सन रहनेछ। यसै गरी भेराइटिज र प्रिपोजिसन्स अथवा कन्जङ्सन्स भन्छ। यो दुईवटा टपिक अन्तर्गतको 10वटा क्वेसन आउनेछ एक एक मार्कको। र यसै गरी 2 नम्बरमा रहेको छ रिडिङ एन्ड राइटिङ, जसमा 15 मार्क्सको हुनेछ। 3वटा क्वेसन 5वटा मार्क्सको बराबर 15 मार्क्स भनेको छ, जसमा comprehension of a given passage भन्छ, जसमा fact finding, inferential, core theme, true false identifications अनि issue raised and language based भन्छ। यसै गरी समरी राइटिङ, प्रेसिस राइटिङ र लेटर अथवा एप्लिकेसन राइटिङ, जसमा अफिसियल लेटर अथवा इन्फर्मल लेटर अथवा एप्लिकेसन्स अथवा इन्भाइटेसन्स पर्नेछ, जसमध्ये एउटा आउने हो। रिपोर्टिङ राइटिङमा इन्सिडेन्ट रिपोर्ट अथवा इभेन्ट रिपोर्ट भन्दछ, जुन रिपोर्ट लेख्नुपर्नेछ एउटा। एम्प्लिफिकेसन र यसै गरी सर्ट एसे राइटिङ कि 6वटा टपिकबाट 3वटा क्वेसन आउने हो, 5-5 मार्क्सको, ध्यान दिनुहोला। यसै गरी 3 नम्बरमा रहेको छ translation from Nepali to English. नेपालीबाट केही शब्द दिनेछ, त्यसलाई ट्रान्सलेट गर्नुपर्नेछ, जसमा 5 मार्क्सको हुनेछ यो। यसै गरी खण्ड गमा गणितको लागि 40 अङ्क हुनेछ, जसमा गणितका आधारभूत क्रियाहरू, वर्गमूल र घनमूल, दशमलव र भिन्न, प्रतिशत, अनुपात र समानुपात, ऐच्छिक नियम, समय र काम, नाफा र नोक्सान, यसै गरी छुट, कमिसन, कर, साधारण ब्याज, सरलीकरण, खण्डीकरण, महत्तम समावर्तक जसलाई एचसीएफ भन्छ र लघुत्तम समावर्त्य एलसिएम भन्दछ। यसै गरी एभरेज औसत, क्षेत्रमिति, जसमा क्षेत्रमिति अन्तर्गत त्रिभुज, वृत्त र आयतको क्षेत्रफल र आयतन निकाल्ने, यी 17वटा बुँदाबाट 40 अङ्क आउने हो। र यसै गरी खण्ड द्वितीय पत्रकै खण्ड क को सामान्य ज्ञान र समसामयिक विषयको खण्डको अन्तर्गत सामान्य ज्ञानमा 30 अङ्क हुनेछ, जसमा भूगोल सम्बन्धी, विश्वको भूगोल सम्बन्धी सामान्य जानकारी, नेपालको भूगोल, भौतिक, सामाजिक र आर्थिक, जसमा भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, प्राकृतिक स्रोतहरूको किसिम, स्थिति, महत्त्व र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता भनेर भनेको छ भूगोल सम्बन्धी। र यसै गरी इतिहास, संस्कृति, सामाजिक, राजनीतिक र आर्थिक व्यवस्था सम्बन्धी भनेको छ। विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, यसै गरी नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, जस अन्तर्गत नेपालको प्राचीन काल तथा मध्यकालको राजनीति, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था, यसै गरी आधुनिक नेपालका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको प्रशासनिक व्यवस्थाको विकासक्रम, नेपालका प्रचलित धर्म, संस्कृति, जनजाति, भाषा, साहित्य र कला, यसै गरी सांस्कृतिक सम्पदाको किसिम, विशेषता, महत्त्व, यसै गरी आर्थिक अवस्था जसमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजनाका सम्बन्धित जानकारी भनेको छ। यसै गरी 3 नम्बरमा वातावरण र विज्ञान प्रविधि सम्बन्धी, जस अन्तर्गत पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास सम्बन्धी जानकारी र यसै गरी प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनको योगदान, यसै गरी विज्ञान र प्रविधिको विकासले मानव जीवन र समाजमा परेका प्रभाव भनेको छ वातावरण अन्तर्गत। यसै गरी अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी, जसमा छिमेकी मुलुकहरूसँग नेपालको सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ र यसका विशिष्टीकृत संस्थाहरू सम्बन्धी जानकारी, सार्क, बिमस्टेक, आसियान र युरोपियन सङ्घ सम्बन्धी जानकारी, परराष्ट्र नीति र कूटनीति भनेर भनेको छ 4 नम्बरमा। यसै गरी 5 नम्बरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू भनेको छ। यी 5वटा बुँदाहरूबाट 30 अङ्क आउनेछ। र यसै गरी खण्ड ख को व्यवस्थापन, जसमा 40 अङ्क हुनेछ। व्यवस्थापन अन्तर्गत कार्यालय कार्यविधि, दर्ता चलानी, फाइलिङ, पत्र व्यवहार र जनसम्पर्क बारे जानकारी, यसै गरी अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, यसै गरी व्यवस्थापनको अवधारणा, प्रकार र आधारभूत सिद्धान्तहरू, व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्माण निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी भनेको छ। यसैगरी द्वन्द्व व्यवस्थापन, सङ्गठनात्मक व्यवहार, समूह गतिशीलता, समूहगत कार्य सम्बन्धी जानकारी, संसारको महत्त्व, प्रकार र माध्यम, बजेटको अर्थ, महत्त्व र किसिम, लेखा र लेखा परीक्षणको अर्थ, उद्देश्य र महत्त्व, गोपनीयता एवं आचार संहिता, यसैगरी उत्तरदायित्व र जवाफदेहिता भनेको छ। र 7 नम्बरमा रहेको छ गुप्तचरी र सुरक्षा सम्बन्धी, गुप्तचरी सम्बन्धी जानकारी, राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि र सङ्गठनात्मक संरचना, राष्ट्रिय अनुसन्धान विभागको काम, कर्तव्य, जनशक्ति व्यवस्थापन र समन्वय, त्यसैगरी सूचना व्यवस्थापन, सूचना सञ्जाल निर्माण, परिचालन, सूचना सङ्कलन, विश्लेषण, भण्डारण, सुरक्षा र प्रवाह। यसैगरी राष्ट्रिय सुरक्षा व्यवस्थापन, जसमा सुरक्षाको विविध अवधारणा र आयाम, नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधानहरू, यसैगरी राष्ट्रिय सुरक्षा चुनौतीहरू, नेपालको सुरक्षा निकाय सङ्गठनहरू र तिनीहरूको कार्य प्रकृति, यसैगरी राष्ट्रिय सुरक्षामा इन्टेलिजेन्सको भूमिका, यसैगरी सुरक्षा व्यवस्थापनमा सुरक्षा निकायहरूको भूमिका र समन्वय र सीमा सुरक्षा सम्बन्धी र सङ्गठित अपराध, साइबर विद्युतीय अपराध, मानव बेचबिखन र लागु औषध, यसैगरी आतङ्कवाद अनि आप्रवासी तथा शरणार्थी सम्बन्धी जानकारी, यसैगरी विश्वका प्रमुख जासुसी संस्थाहरू सम्बन्धी जानकारी र इन्टरपोल परिचय र कार्यहरू भनेको छ। यी मुख्य दुईवटा बुँदाबाट तपाईँलाई व्यवस्थापनमा 40 अङ्कको आउनेछ क्वेसन। र यसैगरी खण्ड गमा कानुनी व्यवस्था रहेको छ, जसमा 30 अङ्कको प्रश्न हुने गरेको छ, जसमा शासन व्यवस्था र कानुन भनेको छ, जसमा शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू भनेको छ। यसैगरी शासनको राजनैतिक तथा प्रशासनिक संरचना, यसैगरी नेपालको शासन प्रणाली, यसैगरी नेपालमा संवैधानिक विकास र विद्यमान नेपालको संविधान, यसैगरी लोकतन्त्र, समावेशीकरण, कानुनी राज्य र मानव अधिकार, प्रहरी ऐन 2012 र नियमावली 2071, यसैगरी सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2060 अनि सैनिक ऐन 2063 र नियमावली 2069 गरेर कानुनी व्यवस्थाबाट 30 अङ्कको क्वेसन तपाईँहरूलाई आउनेछ। सो यो थियो अनुसन्धान सहायकको पाठ्यक्रम। मलाई आशा छ केही बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने कृपया रिपिट गरेर हेर्न सक्नुहुन्छ पाठ्यक्रमलाई, नभए डाउनलोड गर्न सक्नुहुन्छ अनुसन्धान विभागको अफिसियल वेबसाइटमा गएर। सो आजको यस पाठ्यक्रममा आधारित भिडियो यति नै। भिडियो मन परे लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भेटौँला यस्तै शैक्षिक सम्बन्धित अर्को नेक्स्ट एपिसोडमा। तबसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।